Hello guys, welcome back my new channel. आज हामी गइरहेको छु पहाड, कुन ठाउँ रे त्यो? बीबीनगर। के को लागि? यो भाइको लागि केटी हेर्न होइन। अब हामी अतरिया छु, अतरिया चोकमा। त्यसपछि हामी चाहिँ सुज पोलिस गर्न दिइरहेको छु, किनभने हामी धनगढीमा सुज पोलिस गर्न फुल्ले सो that prepare हुन त्यस्तो टाइम नै मिलेन होइन। अब बाइक साइक यताउता धुनधान सब गर्नु छ ए टु जेड। यहाँ चाहिँ अब यो सुज पोलिस हुँदैछ, अब कति टाइम लाग्छ हेरौँ। Take how much time I don't know, but interesting अङ्कलले गर्दै हुनुहुन्छ। यो चाहिँ अतरियाको बजार, त्यो अतरियाको चोक हो, त्यो मेन चोक। त्यहाँको ठ्याक्क ठाउँमा चाहिँ यहाँ अङ्कलको जुत्ता पसल छ, सुज पोलिस गर्ने ठाउँ। अब हामी टक्क गोदावरी पुग्दैछौँ होइन। अब यस्तै हो जिन्दगी, बिस्तारै बिस्तारै मोबाइल छोड्दै बन्द नगर। टक्क गोदावरीको जङ्गलमा छु अनि यता रमाइलो भइरहेछ। बाँदरहरू छन् अगाडि है, हेर बाँदरलाई के भन्छ, हनुमानजी पनि हुनुहुन्छ यहाँ हाम्रा। प्लस हेरौँ त्यहाँ डाँडा हेर सिधा यो छ बाँदर, हेर्नु यहाँ देखाउन बाँदरहरू, सानो हनुमानजीहरू। त्यो चाहिँ हामीले यहाँ रक्षा गर्छन् धुलोमा भिड गरेर, किनकि हामी एकदम ओभर स्पिडहरू गाडीहरू चलाएर आउँछौँ। उनीहरूले गर्दा चाहिँ मान्छे कमसेकम स्लो गरौँ भन्ने कन्सेप्टमा जाने, त्यही भएर ठिक छ, हुनुपर्छ, सबै चिजको व्यवस्था हुनुपर्छ। मेरो बिहे भएको ठाउँ पनि आउँदैछ, हेर्नु सक्नुहुन्छ। यता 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 मेरो बिहे भएको ठाउँ ए यहाँ होइन, यहाँ कन्फ्युज भएन म अहिले। मेरो बिहे भएको ठाउँ आउँदैछ। धन भाइ, मेरो बिहे भएको असोज 23 गते, असोज 23 त्यो असोज 23 त्यो मण्डप छ, त्यहाँ मण्डप थियो। त्यति बेला मान्छेहरू खासै आएको थिएन, जति आउनु पर्ने त्यति मान्छे त आएको थिए है। फेरि जति मान्छे आउनु पर्ने त्यति मान्छे आएको थिए, तर बिहेमा चाहिँ सबैले रमाइलो गरे। मन्दिरमै बिहे भए पनि जे होस् रमाइलो भयो। भ्लगिङ गर्दै बिस्तारै स्लो ड्राइभ गरेर हामी चाहिँ हिँड्दैछौँ होला। अब हामीले त्यही स्पिडमा गयो भने हामीलाई 2 घन्टा लाग्छ होला, अरूलाई त सकेसम्म 1.5 घन्टा 2 घन्टा लाग्छ होइन। अब हामी चाहिँ अब स्लो ड्राइभ लङ ड्राइभ गर्ने भनेको हामीलाई चाहिँ लाग्छ, जस रमाइलो छ। अनि यता पनि जङ्गल छ पुरै, यता हेर यस्तो गाडीहरू आउँछ, राति यस्तो गाह्रो हुन्छ, लाइट एकतिर गाडी एकतिर हुन्छ। त्यहाँ माथि अब गोदावरीको डाँडा लाग्ने स्टार्ट भइसक्यो। जे होस् अहिलेको समयमा चाहिँ गोदावरी पनि ठिकै छ यार, उताको भन्दा एकदम राम्रो।
हनुमानजीको मन्दिरतिर पुगेका छौँ अहिले हामी, तपाईँहरूलाई देखाइरहेको छौँ। यो गोदावरीको प्रख्यात मन्दिर हो,
यता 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 तल्लो हातदेखि गोदावरीको पुल, यो मन्दिर, यो पुल होइन, हाम्रो यहाँको पुरानो जमानाको पुल चाहिँ त्यो है।
गोदावरीको पुल।
त्यो नयाँ पुल बनेको अनि पहिलाको काठको पुल चाहिँ त्यो है। त्यहाँ एकदम भिड हुन्छ, टिकटक बनाउनेहरूको त्योदेखि लिएर सबको भिडै भिड भनेको यहाँ हुन्छ। अहिले मान्छे कम भइसक्यो साँझको टाइममा, दिउँसो बिहान आउँछ यस्तो भिड हुन्छ नभन्नु। त्यहाँ क्यामराम्यान नै लगभग लगभग धेरैभन्दा पनि 50 प्लस होला त्यहाँ क्यामराम्यान फोटो खिच्ने मात्र। त्यस्तो ठाउँ हो, यति भिड हुन्छ पुरै। तर यहाँ मोस्टली आउने भनेको कपालहरू मात्र आउँछन् मोस्टली। टक्क यहाँ छ। अब यतामा म तपाईँहरूलाई पुरै यहाँबाट सुदूरपश्चिमको धनगढीको ठाउँ चाहिँ देखिन्छ होइन। यहाँबाट होइन अलि माथि त्यो कलेर फोटोसोटो चाहिँ खिचिरहेको हुन्छ त्यहाँ। टक्क यहाँदेखि सनसाइन ठ्याक्क अतरियाको भ्यू, यो चाहिँ अतरियाको भ्यू। यताबाट यहाँ मान्छेहरू धेरै कलिन्छ, रोकिन्छन्। यहाँदेखि पुरै बुढी तला स्टार्ट हुन्छ अनि खानडाँडा होइन, यो बाटो त्यस्तै हो जाने। यो चाहिँ अतरियाको भ्यू हो, यो हो नि त तरिका। ल बाटो छ, यस्तो डेन्जर बाटो छ हेर्नु त, पाहाडतिर यति वर्ष भइसक्यो अहिलेसम्म बनाएको छैन यो रोड यार। अगाडिचोटि हामी घुम्न आइसकेको बाटो हो यो, धेरैचोटि आइसक्यो। तर यहाँदेखि त्यहाँसम्म बाटो अहिलेसम्म बन्न सकेको छैन कि। 4 वर्षभन्दा बढी भइसक्यो यार यो यार बाटो नबनेको। यस्तो ठाउँ छ यार, धुलै धुलो खानुपर्छ यार। कहिले बन्ला त यहाँको? के गर्नु, बाध्यताले पनि हिँड्नै पर्यो रोडमा, नहिँडी त साध्यै छैन नि।
डर कसलाई हुन्छ हजुर यस्तो रोडमा हिँड्नलाई? डरले हिँड्नुपर्छ।
यहाँको डाँडाकाँडा अहिले हामी भाँसीको भिरमा छौँ। उता तरक आइरहेको छ, उता दाइ उभिरहनु भएको छ। ओ अहिले हामी भाँसीको भिरमा छौँ।
दामी छ यार।
रमाइलो छ। साँझको भ्यू, चिसो पनि बढ्दैछ।
अब खसिहाल्यो सब। ल केटाहरू भिडियो हेर्दै गर्नु होइन, अब अगाडि पोइन्ट अफ भ्यूहरू म देखाउँछु। अब मेरो लक्ष्य चाहिँ सकेसम्म
यो ओखलढाँडाको उडान। अहिले हामी
पछाडिमा देखाएको छ दायाँ बायाँ
दाइको ससुराली आउँदैछ। यो दाइको ससुराली मान्छेहरू छन् टन्नै, देखिहाल्यो होला दाइ।
अब यो तपाईँलाई झर्ना त देखाउ भनेको राति भइहाल्यो। यता डाँडै डाँडा भयो, झर्ना भनेको त्यही हो, सानो अहिले बाटो हो। अब यता पुरै अब बिमनगर आउन टाइम लाग्दैन, अँध्यारो भइहाल्यो न। भर्खर हामी शिवनगर र भीमनगर भइसक्यो, वारी शिवनगर, पारी भीमनगर, पुग्यो तल गएर के अरे खोला। अब डोटी सिमाना स्टार्ट भयो, बलिकेटार गाउँपालिकामा पुग्यो। बजार हो बच्चालाई त्यहाँ बासै आधा त्यहाँ हुन्छ, तर यो हो अनि हो बस्यान कोली खायो त्यही हो, कोली खायो। फाइनली हामी पुग्यो होटलमा। हामी पुगिसक्यो होटलमा। तल टक्कमा यहाँको लोकल माछा खाना अर्डर गरेको छु। अब टक्क अलिक पछि हामी खाना खान जान्छु। अहिले अब रेस्ट गर्छु, ढाड साड सब दुखेर खतम छ। सो that अब हामी रेस्ट गर्छु। रेस्टमा। गुड मर्निङ। अब हामी जाँदैछौँ बर्सेनी, यहाँदेखि लगभग 1600 मिटर छ। यहाँको चिया पनि खाइयो होइन, फ्रेस भयो। अब अफिसतिर जाँदैछु। बाबाले तपाईँलाई पनि मर्निङ मर्निङ भ्यू होइन। यो पाहाडतिर ड्राइभिङ गर्न चाहिँ मजै आउँछ। अब त्यो स्याम्सीको पछाडिको भाइको आज छ, यो त मैले कुरा गरेको छु भिडियोको लागि टक्क होइन। अब हेरौँ अब केटीले के गर्नुहुन्छ। अब दुईजना दाइभाइ मात्र कुरा गर्न आएको छु केटीसँग होइन, भिडियो कलमा कुराको लागि। अब उनीहरूले के भन्छ, केटीले मन पर्छ के भाइले त अब जहाँ जे भन्यो त्यही मान्ने होइन। ऊ अब ओल्ड मोडलको छ, दाइभाइको इज्जत राख्छ, आमा बुवाको सबको भनेको कुरा त्यो मान्छ होइन। केटाले केटा त्यस्तै हो। अब केटीले के भन्नु, अब केटा मन परायो भने टक्क यही महिनामा झ्याइकुटी झ्याइ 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 ओ झ्याइकुटी झ्याइ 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 गरिदिने यसको होइन, यसको भाइ बिहे गरिदिने हो क्या। बेहुलो लुकाएर भित्र लजाएर बसेको छ, केटीभन्दा कम छैन आज त। ए भगवान् के भन्ने, अब त्यति लजाउनु थाल्यो भने त तिमीलाई बिहे कसरी गर्ने हो त अहिले? ल तपाईँहरूलाई हेर्नु अगाडि मर्निङ।